सुदुरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई नेकपा एमाले विश्वासको मत दिन अझै पनि आलटाल गर्दै आएको छ। शनिबार दीर्घ सोडारीलाई विश्वासको मत दिन बोलाइएको प्रदेशसभा बैठक नै स्थगित गरेर एमाले नेताहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न केन्द्रमै आएका थिए। अध्यक्ष ओलीलाई भेट्न सुदुरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल, प्रमुख सचेतक सुरेन्द्र पाल लगायतका नेताहरू काठमाडौँ आएका थिए। अध्यक्ष ओलीसँग शनिबार राति 10 बजेदेखि 12 बजेसम्म 2 घण्टाभन्दा बढी छलफल गरेका छन्। शुक्रबार मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाइएको प्रदेशसभा बैठकमा आफूहरूसँग छलफल नै नगरी बैठक बोलाइएको भन्दै एमाले सांसदहरूले विश्वासको मत नदिने बताएका थिए भने शनिबार विश्वासको मत दिने नदिने बारे छलफल गर्न अध्यक्ष ओलीसँग परामर्श लिन नेताहरू केन्द्रमै आएका थिए। 2 घण्टा लामो संवादमा अध्यक्ष ओलीले तत्काल विश्वासको मत दिने विषयमा हतार नगर्न एमाले सांसदहरूलाई निर्देशन दिएको सुदूरपश्चिम एमालेका संसदीय दलका नेता राजेन्द्र रावलले बताए। साथै बझाङबाट निर्वाचित भएका एमाले सांसद दमन भण्डारीको बुबाको निधन भएको 15 दिन पनि नभएको भन्दै त्योभन्दा पहिले विश्वासको मत नदिने एमाले नेताहरूको भनाइ छ। साथै बजेट निर्माणको विषय अन्य राजनैतिक मुद्दामा सहमति जुटे जेठको 2-3 गतेभन्दा यता विश्वासको मत नदिने नेताहरूको भनाइ छ।
नेकपा एमाले आफ्नो तर्फबाट अहिले पनि विश्वासको मत होइन, पहिले चाहिँ हामीले आफ्नो मत दीर्घ सोराडीज्यूलाई चाहिँ हामी सरकारमा मुख्यमन्त्री बनाउँछौँ भनेर हामीले हात काटेर दिइसकेका छौँ। थप उहाँलाई चाहिँ बझाङको निर्वाचन पश्चात एक सिट थप, हिजो जति हामीसँग थियो त्योभन्दा पनि त्यसलाई पनि खानापूर्ति गरेर एक थप सिट चाहिँ हामीले उहाँकै पक्षमा मतदान गर्नको निमित्त रेडी गरेका छौँ। उहाँलाई चाहिँ हतारो किन त्यति चटारो चाहिँ किन हो? उहाँले यहाँ हाम्रो सदनमा चाहिँ परामर्श समितिको बैठकै बसेको छैन अहिलेसम्म। खालि आफ्नै इन्डिभिजुअल रूपमा चाहिँ एप्लिकेसन दिने कुराहरू चाहिँ त्यो ठिक होइन, सल्लाह मसुरा गरेर जानु उचित हुन्छ। 2-3 गतेसम्म, हामी 5 गतेसम्म समय छ।
समाजवादीका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्दादेखि नै असन्तुष्ट देखिएको एमाले विश्वासको मत दिने विषयमा पनि अड्को थापिरहेको छ। सुदूरपश्चिममा एमालेको अडानले एकीकृत समाजवादी रुष्ट बनेको छ। यसले केन्द्रीय राजनीति समेत असर पुर्याउने देखिएको छ। सम्बन्ध सुमधुर नरहेको दुई दल एमाले र एकीकृत समाजवादी अहिले एउटै समीकरणमा सहभागी हुँदा एक अर्कालाई होच्याउन र व्यङ्ग्य प्रहार गर्न पछि परेका छैनन्। दुई नेताबीचको इगोका कारण अहिलेको सत्ता समीकरण धरापमा पर्ने देखिएको छ। एमालेसँग रुष्ट देखिएको एकीकृत समाजवादी एमाले छट्टु राजनीति गरेर ढोक्सा थाप्न खोजेको बताउँदै आएको छ।
सुदुरपश्चिमको घटनाले अविश्वासको वातावरण सिर्जना भएको छ, यो किन गरिँदैछ? फेरि ढोक्सा थाप्ने कामले राम्रो पनि गर्दैन, त्यसले त अविश्वास मात्र पैदा गर्छ। त त्यसैले राजनीतिमा छट्टुको काम गर्नु हुँदैन। म मात्र बाटो, म मात्र जान्ने भन्ने ढङ्गले चल्न थाल्यो भने अन्तमा सबैलाई घाटा हुन्छ भन्ने मेरो भनाइ हो। स्टेप स्टेपमा, पाइला पाइलामा यसरी अड्को थाप्ने कामले फेरि आम जनतामा आशंका हुने स्थिति नआओस् भन्ने हाम्रो आग्रह हो। मलाई विश्वास छ नेकपा एमाले केही समयमा नै आफ्नो निर्णय गर्नेछ र विश्वासको मत दिनेछ।
सुदूरपश्चिममा एमाले थापेको राजनैतिक अड्को र यसले केन्द्रसम्मै पार्ने असरका कारण यो समीकरण तलमाथि हुन सक्ने विभिन्न अड्कलबाजी सुरु भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भने एमाले र एकीकृत समाजवादी बीचको असमझदारी मिलाएर समीकरण जोगाउन चुनौती थपिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।